दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाएर अलमा दबाउन नबिर्सनुहोला। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुर स्थित दाउन्नेमा शनिबार साँझ भएको बस दुर्घटनामा परी घाइते भएका मध्ये 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा घाइते भएका मध्ये 2 महिला र 1 जना पुरुषको उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा परी घाइते भएका 31 मध्ये 3 जनाको राति उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायक उपरीक्षक दिलीप कुमार गिरीले बताउनु भएको छ। दुर्घटनामा परी मृत्यु हुनेमा इलाम बस्ने 25 वर्षीय धनु दर्लामी, मकवानपुर बकाया गाउँपालिका 5 घर भई हाल विनयी त्रिवेणी गाउँपालिका 5 स्थित गुम्बामा बस्ने 57 वर्षीय ज्यामो हिसे छमो ग्याल्मो र चितवन भरतपुर महानगरपालिका 25 बस्ने 72 वर्षीय हिमलाल नेउपाने रहेका छन्। अन्य घाइतेको भने भरतपुर तथा नवलपुरका विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। शनिबार साँझ नवलपुरको विनयी त्रिवेणी गाउँपालिका 2 दाउन्नेमा बुटवलबाट नारायणगढका लागि छुटेको ना 5 ख 7000 नम्बरको यात्रुवाहक बस आफै अनियन्त्रित भई सडकबाट 2 मिटर तल खसेको थियो। बस दुर्घटनामा परी बसमा सवार सबैजना घाइते भएका थिए। सडकबाट तल भिरमा बस खसेकाले घाइतेको उद्धारमा समेत कठिनाई भएको थियो। जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय दुम्कीबासको प्रहरी टोलीले घाइतेको उद्धार गरेको थियो। त्यसैगरी शनिबारको भीषण हावाहुरीले त्रिशुली नदीमाथि निर्माणाधीन पक्की पुल उडाएको छ। गल्ची गाउँपालिका 2 केउरिनी टारबाट वडा नम्बर 4 मास्टर स्थित पृथ्वी राजमार्ग जोड्ने त्रिशुली नदीमाथिको पक्की पुल हुरी बतासले उडाएको हो। एक महिनाभित्र सवारी साधन सञ्चालन गर्न सक्ने गरी तीव्र रूपमा निर्माण भइरहेको पुल हुरी बतासका कारण ढलानका लागि ठिक पारिएको ट्रस उडाएपछि निर्माण कार्य समेत रोकिएको गाउँपालिकाका उपाध्यक्ष राधा तिमल सिन्हाले बताउनु भएको छ। पुलको निर्माण 3 वर्ष अगाडि सुरु गरिएको थियो। हुरी बतासले उडाए पनि छिट्टै ढलानका लागि काम गरिने योजना बनाउन ठेकेदार कम्पनीलाई आग्रह गरिएको उपाध्यक्ष तिमल सिन्हाले बताउनु भएको छ। त्यसैगरी नेपालमा पछिल्लो 24 घण्टामा 1096 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 5783 जनामा गरिएको परीक्षणमा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 1096 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,84,673 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 5084 जनामा RT-PCR परीक्षण गर्दा 1015 जना र 699 जनामा एन्टिजेन परीक्षण गर्दा 81 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 262 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 262 जना निको हुँदा डिस्चार्ज हुनेहरूको संख्या 2,75,300 पुगेको छ। त्यसैगरी क्वारेन्टाइनमा रहनेको संख्या 85 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 5783 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 23,45,501 जनाको PCR परीक्षण गरिएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 4 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3083 पुगेको छ।